नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत रही व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम यसै समयमा हरेक दिन प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज र avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा हेर्न, सुन्न र पढ्न सक्नुहुन्छ। आज हामी अन्तर्राष्ट्रिय सम्बन्धकै कुरा गर्छौँ। विशेष गरेर चीनले आफ्नो विजयोत्सवको 80औं वर्षगाँठ आज भव्यताका साथ मनाउँदैछ। विशाल सैन्य शक्ति प्रदर्शन गरिरहेको छ र त्यसमा अन्तर्राष्ट्रिय स्तरका विश्वका शक्तिशाली कार्यकारीहरू त्यहाँ उपस्थित रहेका छन्। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यहाँ सहभागी हुनुहुन्छ। यसले विश्वको बदलिँदो परिस्थितिलाई अथवा विश्वको अन्तर्राष्ट्रिय सम्बन्ध या ध्रुवीकरणलाई एउटा फरक ढङ्गले अब हेर्नुपर्छ कि भन्ने एक किसिमको आकलन हुन थालेको छ र एक ध्रुवीय विश्वबाट अब बहुध्रुवीय विश्वतर्फ सघन रूपमा तीव्र गतिका साथ अगाडि बढेको आकलन पनि गरिँदैछ। अब यो कसरी अगाडि बढ्छ र नेपालले यो सन्दर्भमा ध्यान पुर्याउनु पर्ने कुरा के हो र नेपाल कसरी सन्तुलित अवस्थामा रहन सक्छ र यो बदलिँदो परिस्थितिबाट लाभ उठाउन सक्छ भन्ने एउटा प्रमुख प्रश्न पनि रहेको छ। आज हामी यी लगायत यससँग जोडिएका विविध सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता रामजनक कटुवाल। उहाँ विगत लामो समयदेखि कानुनी अभ्यास गर्दै आउनुभएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँको विशेष चासो छ। अध्ययन अनुसन्धान गर्दै आउनुभएको छ, यो विषयमा लेख्दै बोल्दै आउनुभएको छ र विशेष गरेर विश्व शान्तिको पक्षमा उहाँ लामो समयदेखि अभियानमा समेत हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, अब सोझै विषय प्रवेश गरौँ। हुन त यहाँको विशेष क्षेत्र कानुनी क्षेत्र भए पनि अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय राजनीतिमा यहाँले चासो राख्दै आउनुभएको र अध्ययन अनुसन्धान पनि गर्दै आउनुभएकोले पनि यही विषयमा आज केन्द्रित रहौँ भन्ने सोच बनाएका छौँ हामीले। अब चीनले आज विशाल सैन्य परेड गरिरहेको छ, अहिले जारी छ यो। चिनिया केही सञ्चार माध्यमहरूले प्रत्यक्ष प्रसारण पनि यसको गरिरहेका छन्। यसले के सन्देश दिइरहेको छ विश्वलाई? पुटिन, किम, त्यसै गरी चिनिया राष्ट्रपति सी जिनफिङ लगायत विश्वका शक्तिशाली कार्यकारीहरू त्यहाँ प्रत्यक्ष रूपमा उपस्थित छन्। अझ किम, पुटिन र सी त सँगै देखिएका पनि छन् भन्ने सञ्चार माध्यमहरूमा यी कुराहरू बाहिर आइसकेका छन्। के सन्देश दिन्छ यसले विश्वलाई?
हामीले यसलाई विषय प्रवेश गर्न अगाडि यो विषयवस्तुको उठान हामीले सन् 1890 हाराहारीको समयबाट चाहिँ हेर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ।
पृष्ठभूमि छोटोमा बताइदिनुहोस् न।
यो के थियो भने हामीले चाहिँ लामो कम्पेरेटिभ हिस्टोरिकल एनालाइसिस नगरिकन कुनै विषयवस्तुहरू इमिडिएट आएका हुन् कि भन्ने विषयवस्तुमा हामी जान हुँदैन। 1890 मैले किन भने सन् 1890 अगाडि विश्वको पावर एसियामा थियो।
ए
विशेष त वर्ल्ड इकोनोमीमा चाइना र भारतको दबदबा थियो।
त्यति बेला है।
त्यतिखेर विश्वका शक्तिशाली राष्ट्रहरूमध्ये चाइना र भारत थिए। 1890 विशेष गरी युरोपियन औद्योगिक क्रान्ति पश्चात युरोप विकासमा अगाडि बढ्यो। युरोपले विश्वभर आफ्ना साम्राज्य फैलायो, उपनिवेश फैलायो। त्यो साथसाथै अमेरिका पनि आफ्नो अर्थतन्त्र बलियो बनाउँदै गयो, एसियाहरू कमजोर हुँदै गए। त्यो प्रहारको रूपमा चाहिँ विशेष गरी दोस्रो विश्वयुद्ध ताकासम्म आउँदाखेरि जापान एउटा शक्तिको रूपमा रहेकै थियो। एसियाभित्रको जापान एउटा पावर त्यो सधैँ रहिरहेकै थियो। दोस्रो विश्वयुद्धसम्म आइपुग्दाखेरि जापानको एउटा नराम्रो ठेस लाग्यो, जुन उसले चाहिँ आफ्नो प्रभुत्व साम्राज्य फैलाउने जुन अभियानमा जुटेको थियो। एकातिर युरोपियन अमेरिकन एलायन्सहरू थिए, एकातिर जापान, त्यो बिचमा उसले हिरोसिमा नागासाकी विशेष गरी अगस्त 3 अगस्त 6 का जुन 6 र 9 का जुन विनाशकारी मिसाइलको उसको आणविक हतियारको सामना गर्नु पर्यो। त्यस पश्चातको एउटा सिफ्ट आजको दिन जुन परेड जुन सङ्घाई सहयोग सङ्गठनका गतिविधिहरू बढेका छन् त्यो पछाडिको एउटा चरण। दोस्रो चरण अघि यहाँले कोट्याउनु भएको विश्व हिजो दुई ध्रुव थियो। 1990 पश्चात रसियाको विशेष गरी सोभियत सङ्घको विघटन पश्चात एक ध्रुवीय जस्तो रहेको थियो।
अमेरिकाको दबदबा होइन?
1990 पश्चात अभियसली सोभियत सङ्घको युएसएसआर तत्कालीन सोभियत सङ्घको विघटन पश्चात विश्व एक ध्रुवीय जस्तो थियो। एक ध्रुवीय विश्व हुँदाखेरि के रहँदो रहेछ भने चेक एन्ड ब्यालेन्स पावरमा भएन भने हरेक मुलुकले चाहने भनेको समृद्धि, नेटवर्क र सत्ता र शक्तिको सञ्चय नै मुलुकहरूको ध्यान हुँदो रहेछ। हामीले परापूर्वकालदेखि नै हेऱ्यौँ भने पनि हरेक मुलुकले अब सकेसम्म आफ्नो साम्राज्य विस्तार गर्ने अभियानमै जुट्ता रहेछन्। हाम्रै इतिहास हेर्ने हो भने आजभन्दा 2300 वर्ष अगाडि मुगल सम्राटको कुरा गर्ने हो भने अशोकले टर्कीसम्म कब्जा जमाएर गएका पनि इतिहासहरू छन्। आजको दिनमा आउँदाखेरि मलाई लाग्छ अब बिस्तारै बिस्तारै त्यो पावर अब एसियातिर पनि सङ्ग्रहित हुँदै गएको, अगाडि बढ्दै गएको। हामीलाई सब मुख्य मुख्य पाटो चाहिँ आर्थिक पाटो हुँदो रहेछ।
साङ्घाई सहयोग सङ्गठनको यही गतिविधि नै त्यो मोड बन्छ कि यो क्रम सुरुवात भइसक्यो हो?
अब अर्थतन्त्रको हिसाबले भन्ने हो भने म आज एउटा अनौठो परिदृश्य देखिरहेको छु। आज मैले देखेको अनौठो परिदृश्य के हो भने विश्वको जनसङ्ख्या हिसाबले, भूगोलको हिसाबले पनि एसियाकै सबभन्दा ठुलो प्रजातान्त्रिक मुलुक भन्ने भारत एउटा सशक्त वाम एलायन्ससँग पुगिरहेको छ। यो एउटा अनौठो परिदृश्य हो। यसको कारण के हो भने हिजोको दिनसम्म लामो समयसम्म पश्चिमासँग भारतको एक खाले व्यापारदेखि कूटनैतिक सम्बन्ध दरिलो भए तापनि अर्को हामीले छुटाउनै नआउने पक्ष भनेको भारतले कहिले पनि रसियासँग एउटा जहिले पनि दर्बिलो सम्बन्ध बनाएर आइरहेको एउटा परिदृश्य पनि छ।
यो चाहिँ अमेरिकाले विशेष गरेर ट्रम्प शासनमा आइसकेपछि जुन ट्यारिफ लगाए भारत लगायतका देशमाथि, यो त्यो कारणले चाहिँ चीनसँग नजिक हुँदै गएको हो कि भारत, कारण त्यही हो कि अथवा अरू आधार पनि छ?
अब विशेष त त्यो एउटा देखिएको कुरा मैले अघि नै भने कि लामो ऐतिहासिक पक्षलाई नहेर्ने हो भने यी तत्कालीन कारणहरू मात्रै रहँदैन। त्यो लामो परिदृश्यले के देखाउँछ भने यो विशेष गरी 1980s पछाडि चाइनाले एकदम के भन्छ दिन दोगुना रात चौगुनाको हिसाबले चाहिँ उसले आफ्नो अर्थतन्त्र विकास समृद्धिको यात्रामा अगाडि बढ्दै गर्दाखेरि अब एउटा यो जस्तो 30 वर्ष देङ सियाओपिङकै कुरा गर्ने हो भने 30 वर्ष चाइना कुनै पनि मुभमेन्टमा कुनै पनि अलायन्समा रहने छैन, आफूलाई समृद्ध बनाउने छ भनेर 1980मा उनले चाहिँ लिएर आएका जुन नीति थियो। 1980को कुरा गर्ने हो भने चाइनाको भोकमरी गरिबी 80%, विशेष गरी त्यो देङ सियाओपिङकै छोरी तोङरोङको एउटा मैले मेरा बा देङ सियाओपिङ पुस्तकलाई मैले आधार मान्ने हो भने पनि विश्वको 80% चाइनिजहरू गरिबीको रेखामा पनि थिए।
80%।
अझ तपाईँको भन्नुहुन्छ भने उनीहरूले फ्याँकेका जुत्ताहरू पेटीहरू छालाका त्यो पनि उसिनेर खायो भनिन्छ। चराचुरुङ्गी जीवजन्तु केही पनि बाँकी राखेनन्। इभन भोकमरीले चपेटामा त कहिलेकाहीँ यति त नभनौँ, अब त्यस्ता दृश्यहरू चाइनामा थियो, त्यो पुस्तकले त्यो भन्छ। तर जुन नीति त्यहाँबाट सुरु भयो सम्भवतः त्यो 30 वर्ष पनि नलागिकन चाइनाले एउटा उदयमान शक्तिको रूपमा चाहिँ आफूलाई कायम राख्यो। साथसाथै भारत पनि आफूलाई पुनरावलोकन गर्दै फेरि शक्ति सञ्चय अर्थतन्त्रको चलायमानमा भारत पनि अगाडि बढ्यो। यो दुईटा परिदृश्यको साथसाथमा एउटा जबरजस्त एक ध्रुवीय विश्वलाई चुनौती दिनको लागि सुसुप्त रूपमा बसेको एउटा उत्तर कोरिया थियो। पावरको हिसाबले त्यहाँभित्र पनि धेरै विरोधाभासहरू छन्, अर्थतन्त्र डमाडोल छ, त्यहाँ गरिबी छ, त्यहाँ अभाव छ भन्ने कुराहरू पनि मिडियामा आइरहेका छन्। तरै पनि एउटा स्युडो छदम पावर त्यहाँनिर जहिले पनि अमेरिकालाई थ्रेट गर्ने पावरको रूपमा त्यहाँ रहेको थियो। सायद मलाई लाग्छ ट्रम्पले नै सिङ्गापुरमा किमसँग भेट गर्नुभएको थियो।
हामी पश्चिमी दृष्टिकोणले हेर्दाखेरि ऊ सैन्य पावर मात्रै भन्छौँ, तर कतिपय जानकारीहरू के पनि भन्छन् भने उत्तर कोरिया पनि विकासका हिसाबले धेरै अगाडि बढेको छ भनेर पनि भन्छन्।
अब विशेष त उत्तर कोरियाको सन्दर्भमा मैले विकास भन्ने कुरा त नियमित विकासको कुरामा त रहि नै हाल्छ। अनि विकास भन्दा पनि सैन्य शक्ति सञ्चयको कुरामा हात हतियारमा बढी इन्भेस्ट हुने बित्तिकै अन्य विषयवस्तुहरू अलिक छायामा पर्नु स्वाभाविक हो र मेरो बुझाइमा त्यति धेरै रूपमा चाहिँ मैले हेर्दिनँ। तर जहिले पनि अमेरिकालाई थ्रेटको रूपमा चाहिँ सधैँ राखिराख्यो। त्यस्तै अर्को मुलुक इरान, जसले यो एससिओमा ऊ पनि संलग्न रहेको छ, परेडमा पनि सहभागी भएको छ। इरानले पनि अर्को एउटा मध्यपूर्वमा इरानले पनि सधैँभरि अमेरिकी अलायन्सलाई, विशेष गरी नेटो अलायन्सलाई ऊ जहिले पनि चुनौतीको रूपमा रहिरहेको थियो। र अन्य मुलुकहरूले त पश्चिमा मुलुकहरूसँग दौत्य सम्बन्ध, कूटनीतिक सम्बन्धहरू कायमै राखिरहेका थिए। इभन चाइना, रसिया लगायतका मुलुकहरूले पनि कायमै राखिरहेका थिए। तर आजको दिनमा परिदृश्य चेन्ज भएको छ। परिदृश्यमा
यो अब अघि यहाँले भने जस्तै यो शक्ति राष्ट्रहरूलाई चुनौती दिँदै अथवा त्यो एउटा सैन्य शक्तिको आधारमा मात्रै अबको विश्व अगाडि बढ्छ कि सबैसँग दौत्य सम्बन्ध राखेर विकास र आर्थिक समृद्धितिर अगाडि बढ्ने हो? जस्तो अघि यहाँले भन्नुभयो नि, भारत जुन लोकतान्त्रिक मुलुक हो ऊ एउटा कम्युनिस्ट मुलुक चीनसँग नजिक हुँदैछ, नजिकको सम्बन्ध राख्न खोजिरहेको छ होइन। सबैले सबैसँग सम्बन्ध राखेर कसरी चाहिँ विकास र समृद्धिलाई अगाडि बढाउने, अर्थतन्त्रको सञ्चय कसरी गर्ने भन्ने दिशातर्फ अबको विश्व जान्छ कि फेरि हिजोको जस्तै चुनौती सैनिक शक्तिको बलबाटै अगाडि बढ्ने हो फेरि पनि?
म यहाँलाई अलिकति के सम्झाउँ भने प्रजातन्त्रको नाममा, स्वतन्त्रताको नाममा जुन खाले पश्चिमा मुलुकहरूबाट लगातार हस्तक्षेप भइरहेको छ, समृद्ध मुलुकहरूलाई धाराशायी बनाउने, त्यहाँका नेचुरल रिसोर्सेसहरूको एउटा जबरजस्त लैजाने लगायतका धेरै गतिविधिहरू बढिरहेका थिए। अब अहिले भन्ने हो भने विशेष गरी अमेरिका फर्स्ट नीति जुन ट्यारिफको कुराहरू आइरहेको छ, एक किसिमले भन्ने हो भने विश्व आतङ्क यसले मच्चाइरहेको छ। के आज अरू मुलुकहरू सबै अमेरिकासँग आर्थिक रूपमा निर्भर भएका हुन् त? के अमेरिकाले विश्व सामु सबै देशलाई चाहिँ नाकाबन्दी अनि हरेक प्रतिबन्ध अनि त्यस्तै गरी यो ट्यारिफका कुरा, भन्सारका कुराहरू ल्याएर चाहिँ के अब बाँकी विश्वमाथि सबै नियन्त्रण गर्छु त, गर्न सक्छ त अमेरिकाले भन्ने एउटा विषयवस्तु यो अगाडि आइरहेको छ। अहिलेको परिदृश्य हेर्ने हो भने त्यसो होइन। म यहाँलाई सम्झाउँ, विशेष गरी G8 को कुराहरू, Asian tigers, Thailand, Singapore, Malaysia, Taiwan, Hong Kong लगायतका मुलुकहरू, भियतनाम भनौँ न, अहिले यति द्रुततर आर्थिक विकासमा गइरहेका छन्। साथसाथै अब चाइना, भारत त अगाडि नै भइहाले। अहिले यो किन यो अगाडि बढिरहेको छ? विशेष गरी अहिले यी एसियाली मुलुकहरू आर्थिक क्रान्तिबाट अगाडि बढेका छन् र मूल कुरा सैन्य अभ्यास, विद्रोहको भोलि विध्वंसको बाटोभन्दा पनि म चाहिँ यो आर्थिक पक्षसँगै जोडेर बढी हेर्छु यसलाई चाहिँ म।
अब अबको सम्बन्धको आधार भनेको आर्थिक पक्ष नै हो।
दह्रो रूपमा मैले चाहिँ आर्थिक पक्ष नै देख्छु। म
के रसिया, चीन, उत्तर कोरिया समेत भारत यो आर्थिक पक्षमा एकै ठाउँ आएका हुन्? अब एकै ठाउँ आउने सम्भावना देखिएको हो?
चीनसँग, भारत र चीनको व्यापारमा अलिकति व्यापार, कूटनीति, राजनीतिमा अलिकति समस्या थियो, त्यो अहिले दूर हुँदै जान लागेको देख्छु। विशेष त अब अहिले भारतमाथि पनि जुन अमेरिकी कर भन्सार दरमा वृद्धि, विशेष गरी रसियासँगको तेल खरिदको इस्युलाई लिएर अमेरिकाले लगातार आक्रमण गरिसकेपछि अब छिमेकीसँगको सम्बन्ध बिगारेर धेरै परसँग पुग्न सक्ने अवस्थामा पनि भारतको अर्थ राजनीतिमा देख्दिनँ, जसको कारणले गर्दाखेरि यी घटनाहरू घटिरहेको आभास हुन्छ अहिले।
भनेको अब यी देशहरू सँगै आउन सक्ने आर्थिक रूपले, आर्थिक सम्बन्धका हिसाबले, व्यापारिक सम्बन्धका हिसाबले भनेपछि अब यो क्षेत्रको दिन बलेको हो।
हजुर, व्यापारिक सम्बन्ध म देखिरहेको छु,
रसिया सहित चीन र दक्षिण एसियाको, दक्षिण पूर्वी एसिया त अगाडि बढिरहेकै छ होइन, यो क्षेत्रको दिन आएको हो अब।
हजुर, म देखिरहेको छु। अबको शक्ति भनेकै अब हाम्रो क्षेत्रमा अगाडि बढिसक्यो। अब
तर फेरि अमेरिका चाहिँ कहाँ रहन्छ त यसमा? उसले पनि त जस्तो अहिले चीनकै उदयलाई पनि रोक्नको लागि उसले चाहिँ साम दाम दण्डभेद लगाइरहेको छ भनेर भनिन्छ। ऊ पनि चुप लाएर बस्ला अथवा पश्चिमा मुलुकहरू, युरोप सहितका पश्चिमा मुलुकहरू चुप लाएर बस्ला यसमा? उनीहरूको पनि त केही पहल कदमी त होला यसमा।
म यहाँलाई स्मरण गराउँ, अहिले युरोप यो दोस्रो विश्वयुद्धको समाप्ति पश्चात युरोप स्थिर छ। युरोपको कुनै पनि ठुलो सैन्य अभ्यास, आर्थिक आक्रमण, आक्रामक ढङ्गले आर्थिक उपजहरू म युरोपमा देखिरहेको छैन। स्थिर छ युरोप। अहिले पनि हेर्दाखेरि यहाँहरूले छिटपुट छिटपुट घटनाहरू पनि हिजोकै दिनको कुराहरू पनि सायद मलाई लाग्छ इजरायलको पक्षमा अमेरिका मरिमेटेर लाग्दाखेरि पनि अहिले युरोपियन मुलुकहरू कतिपयले प्यालेस्टाइनलाई राज्यको मान्यता दिने पक्षमा बढेका छन्। हिजो मात्रै बेल्जियमले पनि घोषणा गरिसकेको छ,
फ्रान्सले केही समय अगाडि गरेको थियो
केही समय अगाडि गरेको छ। यसको यो कोइन्सिडेन्ट मात्रै होइन, यसको पछाडिका दृश्यहरू
यो यसैको भाग हो।
अनि जस्तो अहिले युक्रेन र रसिया वार रहिरहँदाखेरि पनि एग्रेसिभली युरोपियन मुलुकहरू युक्रेनलाई सशक्त बनाउनको लागि अगाडि बढिरहेको पनि देखिँदैन। हालाकि केही प्रेस रिलिजहरू, केही वक्तव्यहरू आए तापनि हात हतियार, सैन्य सहयोग लगायतका विषयवस्तुहरूमा जुन ढङ्गले हिजोको युरोप, जुन एग्रेसिभ युरोप हिजोको थियो, आज त्यो अवस्था युक्रेन रसिया वारमा पनि मैले देखिरहेको छैन। त्यो नदेख्नुको अर्थ भनेको अहिले अब हिजो एउटा परिदृश्य थियो ट्रम्पसँगको वार्तामा, विशेष गरी भनौँ न रसियाले राखेका चारवटा युद्ध विराम, विशेष गरी युक्रेन रसिया वारको अन्त्यको लागि राखेका चारवटा विषयवस्तुमा ट्रम्पको एउटा अडान रहे तापनि अझ ट्रम्पकै भाषामा भन्यो भने अब यो युद्ध अन्त्यको लागि चाहिँ जेलेन्स्कीसँग नै के भन्छ नि पासो, अबको पार्ट चाहिँ त्यतै रह्यो भनेर भन्दाखेरि युरोपियन युनियनहरूले भने त्यहाँनिर होइन, युक्रेनलाई यति हदसम्मको अवस्थाबाट जान दिनु हुँदैन भनेर जेलेन्स्की ट्रम्पको वार्तामा युरोपियन मुलुकका केही राष्ट्र प्रमुखहरू पनि अमेरिका पुगे। यद्यपि उनीहरूले त्यो स्ट्रङली उठाउन सकेका छैनन्। यसको अर्थ भनेको के हो भने यो बिस्तारै पावर सिफ्ट एसियातिर, विशेष गरी यो अहिलेको यो अलायन्स देखिरहेको छ, यो पावर सिफ्ट यतातिर भइरहेको कारणले गर्दाखेरि अझ भनौँ यो सामुद्रिक र यो रोडबाट चाहिँ कनेक्टिभिटी बिआरआई विशेष गरी यहाँहरूलाई यो गरौँ, चाइनाको हिजोको सिल्क रोडका कुराहरू, परम्परागत व्यापारिक मार्गहरू, शताब्दीौँ अगाडिका व्यापारिक मार्गहरूलाई उसले अहिले ब्यौताएर अगाडि बढाइरहेको छ। कनेक्टिभिटी समुद्र मार्फत, रोड मार्फतका कनेक्टिभिटी बढाइरहेको छ। यस अर्थमा जाँदाखेरि पनि अब एग्रेसिभली चाइना अगाडि बढ्दाखेरि आर्थिक रूपमा मात्रै उसले अहिलेसम्म सैन्य रूपमा अहिले जुन प्रदर्शन गरे पनि उसको कुनै पनि सैन्य अलायन्स कुनै पनि मुलुकसँग नदेखिए तापनि आर्थिक रूपमा उसले समग्र एसियन भूगोल अझै पनि युरोपका केही भूभागहरू इस्ट युरोपहरूमा राम्रो प्रभावहरू बढाइरहेको कारणले पनि यो शक्ति सन्तुलनको हिसाबले अगाडि बढेको देख्छु।
यस्तो यहाँले भने जस्तै रुस, चीन, भारत अथवा उत्तर कोरिया समेत सँगै आउँदाखेरि आर्थिक रूपमा यो कस्तो भोल्युम बन्छ यो विश्वमा? यसको वजन कस्तो हुन्छ आर्थिक रूपमा?
अब यहाँलाई भनौँ, रसियाको कुरा नगरौँ, एउटा सुपर पावर हिजोको दिनको, आज उसले यो अलायन्समा जाँदाखेरि त्यो सुपर पावर फेरि यतातिर बढेर जान्छ। अब यो आर्थिक विकासमा चाइनाको जुन फड्को छ, यो अभियसली यो त रोकेर रोकिने अवस्थाहरू छैन। जुन चाइनाले उत्पादन गरेर विश्व बजारलाई अहिले आफ्नो कब्जामा राखेको छ, त्यो मूल्यमा त्यो गुणस्तरमा विकसित मुलुकहरूले, अन्य पश्चिमा मुलुकहरूले उत्पादन नै गर्न सक्दैनन्। यो आधारमा हेर्दाखेरि अबको यो इकोनोमी नै म एसियातिर विशेष गरी अब चाइना, भारत, इभन अब नेपाल पनि त्यो यात्रामा अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
नेपाल पनि कसरी?
हजुर, तपाईँलाई म एउटा कुरा, बडो एउटा इन्ट्रेस्टिङ कुरा छ, कुनै पनि मुलुक कसैले बनाउन पनि सक्दैन, कसैले बिगार्न पनि सक्दैन।
ए
यो एउटा जबरजस्त अहिले अगाडि बढेको नारा हो। यो
ए कसैले बनाएर बनाउन पनि सक्दैन, कसैले बिगारेर बिगार्न पनि सक्दैन।
सक्दैन, बिगारेर बिगार्न पनि सक्दैन। म यो शब्दलाई कसरी यहाँलाई व्याख्या गरौँ भने, हाम्रा छिमेकीहरू गरिब कङ्गाल भए, भोकमरी रह्यो भने हामी समृद्ध बन्न सक्छौँ र? सकिँदैन नि। कुनै बेला 1890 अगाडि चाइना भारत सशक्त हुँदा नेपाल पनि सशक्त थियो नि। कति मुलुकलाई खाद्य सहयोग गरेको, आर्थिक सहयोग गरेको, प्राविधिक सहयोग गरेको दुनियाँ कुराहरू हामीले बारम्बार हेर्छौँ। जुन बेला चाइना भारत बलियो अर्थतन्त्र भएका मुलुक थिए, त्यो बेला नेपाल पनि अभियसली बलियो थियो। जुन बेला चाइना र भारत बिस्तारै आर्थिक अवस्थाबाट चाहिँ खस्किँदै गए, त्यसको असर नेपाललाई पनि पर्दै गयो। अब
त्यो त्यति बेलाको जस्तो हामी अहिले इतिहासका कुरा गर्दाखेरि, विगतका कुरा गर्दाखेरि नेपालको सम्पन्नताको त्यो वर्चस्वको कुरा गर्छौँ नि, त्यो चीन, भारत लगायत छिमेकी देशहरूको बल अथवा उनीहरूको समृद्धिको प्रभाव पनि हो त्यो, हाम्रो कारणले मात्रै होइन त्यो।
हजुर हामी कोसँग सम्बन्ध गाँस्छौँ? हाम्रो पहिलो सम्बन्ध गाँस्ने मुलुक भनेका त भारत र चीन नै हो नि, सीमा जोडिएका होइन। ती मुलुकमा चाहिँ द्रुततर गतिमा आर्थिक विकास भइरह्यो भने नेपाल शून्य शान्त भएर बस्छ र?
यो विषयमा विस्तृत रूपमा हामी फेरि पनि कुराकानी जोड्छौँ। यही विषयमा हामीसँग हुनुहुन्छ अधिवक्ता रामजनक कटवाल, विशेष गरेर अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय परिवेशका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामीसँग हुनुहुन्छ अधिवक्ता रामजनक कटवाल। उहाँसँग अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय परिवेश र नेपालको अवस्था आदि विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि कुराकानी जोडौँ। यहाँले भन्दै हुनुहुन्थ्यो कि चीन भारतको अर्थतन्त्रको यो उदयसँगै अब नेपाल पछाडि रहन सक्दैन, नेपाल पनि सँगसँगै अगाडि जान्छ भनेर यहाँले भन्दै हुनुहुन्थ्यो।
हो छन्।
त्यसका आधारहरू के के हुन्, अलिकति यसलाई प्रष्ट रूपमा भनिदिनुहोस् त।
म प्रष्ट रूपमा यहाँलाई कसरी राखौँ भने, म तिनवटा मुलुकलाई एउटै अवस्थामा जोड्न चाहन्छु यहाँलाई, लाओस, युक्रेन, नेपाल। युद्ध थियो अमेरिका र भियतनाम बिच, आक्रमणको शिकार पहिले लाओस बन्यो, किनभने कमजोर मुलुकमाथि आक्रमण गरेर हतियार भण्डारण गर्ने अनि शत्रु मुलुकलाई प्रहार गर्ने हरेक जस्ता शक्तिशाली मुलुकहरूको नीति रहन्छ। जसको कारणले लाओस तहस नहस भएको थियो। प्रति व्यक्ति 9 टन बम लाओसमा थुपारिएको थियो होचिमिन ट्रायल हान्नका लागि। त्यस्तै गरी युरोपको सबभन्दा ठुलो दूतावाससहित म एउटा अपुष्ट मैले अध्ययनमा देखेको अपुष्ट भन्छु, 9000 भन्दा बढी कर्मचारीसहितको युक्रेनमा दूतावास थियो। 12,000 किलोमिटरको जुन युक्रेन रसियाको सिमाना थियो, सबभन्दा ठुलो इन्भेस्टमेन्ट त्यहाँ थियो। नेपालमा पनि एसियाकै ठुलो दूतावास, ठुलो एउटा नेटवर्क अमेरिकाले नेपालमा पनि स्थापित गरेको थियो। मलाई सधैँभरि डर लाग्ने कुरा चाहिँ इभन कहिलेकाहीँ यो अमेरिकी चीन यस्ता युद्धहरू अगाडि बढे भने सबभन्दा मारमा पर्ने मुलुक नेपाल हो कि भन्ने डर लाग्थ्यो।
त्यही जो लाओसको जस्तै
के किन यो भण्डारण गर्नको लागि, नजिक बसेर हान्नको लागि त हाम्रा जस्ता अर्थतन्त्र कमजोर भएका मुलुकहरूलाई सहजै लिँदाखेरि भोलिको असर नेपालले ठुलो पो भोग्नुपर्ने हो कि भन्ने लाग्थ्यो। तर आज म त्यो परिदृश्यबाट यो अहिलेको यो साङ्घाई सहयोग सङ्गठन पश्चात अलिकति नयाँ
अब यो टर्यो, यो तपाईँले गरेको आशंका टर्यो अब।
टर्यो कि भन्ने लाग्छ, टर्यो कि भन्ने लाग्छ। किनभने यो अलायन्समा भारत जोडिनु भनेको हामीलाई त सिधै अमेरिका त चाइनासँग युद्ध गर्न नेपालमा प्रवेश गर्दैन त। त्यसमा त भारत पश्चिमा मुलुकसँग सहकार्यमा भयो भने चाहिँ नेपाललाई चुनौती हुन्थ्यो।
ए
तर भारत चीन एक ठाउँमा भइसके पछाडि त नेपाली भूमि भारत र चीनको विरुद्धमा प्रयोग हुन सक्ने अवस्था त रहेन नि त। त्यसो हुँदाखेरि अब हामी एक खाले त्यो त्रासबाट चाहिँ अलिकति बाहिर आएको हो कि भन्ने लाग्छ। अब जसको कारणले हो मुख्य कुरा त समृद्धिको आधारै त्यही हो।
भनेको यो समृद्धिको आधार यो पनि एउटा हो होइन?
नेपाल आज किन गरिबी यही अवस्थामा रहिरहेको छ भन्दाखेरि मैले अघि नै यो कम्पेरेटिभ एउटा हिस्टोरिकल इभेन्टबाट पनि हामीले हेर्नुपर्छ भनेको नै हो। किन गरिबीमा नै रहिरह्यो भन्दाखेरि यो आफू शक्ति सञ्चय गर्यो, आर्थिक रूपमा अगाडि बढ्यो भने नेपालमाथि सहजै कब्जा गर्न सकिँदैन भन्ने सबै मुलुकलाई यो सामरिक दृष्टिकोणले, नेपालमाथिको रिस होइन, सामरिक दृष्टिकोणले विशेष गरी यो हाम्रो कोलोसाल के स्यान्डविच भन्छ नि, दुई ढुङ्गा बिचको तरुल, यो कारणले गर्दाखेरि भू राजनीतिको कारणले गर्दाखेरि नेपाल जहिले पनि यो हिट सुपर पावरहरूको जहिले पनि आँखामा रहिरहेको थियो।
नेपाललाई कमजोर राखिरहने अन्तर्राष्ट्रिय पहल भनौँ न, त्यसले यो अवस्था आएको।
हो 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 हामीलाई आर्थिक रूपमा
यदि चीन र भारतसँगै आउने बित्तिकै यो पहल आवश्यक छैन
अब कसरी हुन्छ त? चीन र भारत आउने बित्तिकै त त्यो दुईटा शक्तिशाली मुलुकहरू बिचमा टसल भए पो नेपाललाई प्रयोग गर्ने कुराहरूमा रणनीतिक मैदान एउटा बनाउने कुराहरूमा अगाडि बढ्न सक्थ्यो होला त। अब यी दुईटा मुलुक नजिकै नै बित्तिकै उनीहरूको आर्थिक राजनीतिक कूटनैतिक सम्बन्धहरू सुमधुर बन्ने बित्तिकै त नेपाल सहजै एउटा के भन्छ नि यो समृद्धिको यात्रामा अगाडि बढिहाल्छ नि।
होइन। यी दुईटा अलग अलग हुँदाखेरि या प्रतिस्पर्धीका रूपमा हुँदाखेरि त्यो एउटा खतरा यहाँले व्याख्या गरिहाल्नुभयो।
हो,
तर यी दुई शक्ति नजिक आउँदाखेरि पनि हेर्नुहोस् त, हाम्रो भूमि प्रयोग गरेर हामीलाई नसोधिकन त्यहाँबाट व्यापार व्यवसाय गर्न त उनीहरू उद्धत हुँदा रहेछन् त। त्यो चाहिँ यहाँले देख्नु भएको छैन? उनीहरू नजिक हुँदाको खतरा चाहिँ देख्नु भएको छैन?
अब म यहाँलाई एउटा सीमा विवादको कुराहरू कोट्याउन खोज्नुभयो जस्तो लाग्यो। हो,
हो, थोरै थोरै के हो यो विषय?
यो सीमा विवाद विश्वका अधिकांश मुलुकहरूमा सबैतिर छ। अस्ति भर्खरै पनि घारघुर अलिकति थाइल्यान्ड र म्यानमारको
हो,
कम्बोडियाको घारघुर त्यहाँ पनि अलिकति भयो।
कम्बोडिया।
यो फ्रान्स र स्विजरल्यान्डका बिचका पनि अहिलेसम्म सेटल नभएका इस्युजहरू छन्। त्यो विश्वभरि जहीँ पनि सीमा विवादहरू रहन्छ। सीमा विवादका विषयमा धेरै चर्का राष्ट्रवादी नारा अगाडि बढाएर छिमेकीसँगका सम्बन्धहरूलाई बिगार्नुभन्दा त्यसका पनि त मार्ग बाटाहरू छन्, होइन, त्यसका पनि मार्गहरू छन्।
अनि के त्यसको अर्थ हामी चुप लाएर बस्नुपर्ने र?
हामीले त्यसका पनि कूटनीतिक पहलहरू, संवादहरू, ती विवादहरू निपटारा गर्ने अन्य मार्गहरू पनि छन्। त्यसलाई पनि हामीले प्रयोग गर्नुपर्ने हुनसक्छ। मैले अझै भन्नुपर्दाखेरि अब नेपाल समृद्धिको यात्रामा अगाडि बढ्ने समय हो। हामी आर्थिक क्रान्तिमा अगाडि बढ्ने समय हो, आर्थिक परिवर्तनमा अगाडि बढ्ने समय हो। हामी छिमेकीसँग एउटा कटुताको सम्बन्ध अगाडि बढाउने समय होइन। यसको भन्नुको अर्थ भूमि भारतलाई दिनुपर्छ भन्ने कुराहरू मैले गरिनँ। अहिले मैले केही संवादहरू सुनेका थिएँ, कति आश लाग्दा कुराहरू पनि थियो। भारत र चीनको लागि लिम्पियाधुरा लिपुले कालापानी साह्रै धेरै महत्त्वपूर्ण छ भने नेपालको लागि बङ्गलादेश जोड्ने मार्ग पनि साह्रै धेरै महत्त्वपूर्ण छ नि। एउटा चर्चा बिचमा आयो, लौ त 24 किलोमिटर कति बिचमा भारत पर्छ, लिपुलेक लिम्पियाधुरा कालापानी तिमीहरूले त्यति महत्त्व हो भने यो बङ्गलादेशसँग सिमाना जोड्ने गरी भारतले सट्टापट्टा गरे नि हुन्छ त भनेर चर्चा चल्यो बिचमा।
त्यो त सपना मात्रै होइन, उसको चिकन नेक छ त्यहाँ। यदि सट्टापट्टा यहाँले भने जस्तै र अहिले चर्चा चले जस्तै सट्टापट्टा गर्ने हो भने उसको सात दिदी बहिनी भन्छ नि पूर्वोत्तर भारतका राज्यहरू, त्योसँगको सम्बन्ध टुट्छ। उसले त्यत्रो भूमि गुमाउन चाहन्छ र भारतले। अझ यो चिकन नेककै कारण नै त्यो सात दिदी बहिनी पूर्वोत्तर भारत खतरामा छ भनेर उसले त्यसलाई कसरी चाहिँ विस्तार गर्ने भन्ने उसको रणनीति छ। अनि हामी यहाँ चर्चा के गरिरहेका छौँ भने भारत बङ्गलादेशसँग जोड्ने जमिन चाहिँ हामीले प्राप्त गर्ने छलफल गरिरहेका छौँ। यो सम्भव छ?
मैले यी बजारका कुराहरू मैले तपाईँहरूलाई राखेका कूटनैतिक सम्बन्धका माध्यमबाट पनि सीमा विवादहरू सेटल हुने, जस्तो हिजो कैलाली कञ्चनपुर बाँके बर्दिया होइन के चार जिल्ला, कैलाली कञ्चनपुर चार जिल्ला नेपाललाई दिएर नेपालका केही भूमि उता होइन, यो त मर्चबार मुनिको भूमि होला सायद
बाँके बर्दिया कैलाली कञ्चनपुर नयाँ मुलुक, नयाँ मुलुक भन्छ हो। बरु यसमा यसो हुनसक्छ, कालापानी लिम्पियाधुरा लिपुलेक नेपालकै भूमिका रूपमा स्थापित गर्ने, तर भारत र चीनको व्यापार निर्बाध रूपले त्यहाँ हुन दिने र यो चिकन नेक भन्ने जुन पूर्वको छ बङ्गलादेश र नेपाल बीचको भूमि, त्यो भारतकै भूमि रहने तर बङ्गलादेशसँग नेपालको कनेक्सन चाहिँ निर्बाध हुन दिने भन्ने छुट्टै सम्झौता हुन सक्ला नि।
हो। यो डायलग मैले यत्तिकै यी कुराहरू आइरहेको कुराहरू म हेरिरहेको छु।
यो चाहिँ एउटा उपाय होला नि।
यस्ता खालको डायलगहरूले यी विवादहरू समाधान हुन सक्छ र यी दुवै देशका लागि हितकर पनि हुन सक्छन्। अब पोसेसनको हिसाबले, अकुपेसनको हिसाबले लामो समयदेखि भारतले ती भूमिहरूमा प्रयोग गरिरहेको छ। उसको पनि नक्सामा छ, नेपालको पनि नक्सामा छ। ऐतिहासिक डकुमेन्टले नेपालको भूमि भन्ने कुरामा विवाद छैन। अब यस्तो अवस्थामा चाहिँ हामीले अब धेरै पपुलिस्ट कुरा मात्रै नगरेर सेटलमेन्टका कुराहरू पनि गऱ्यौँ भने चाहिँ छिमेकी सम्बन्ध पनि चाहिँ भित्र हामीले त्योभन्दा बेटर प्रभावकारी बाटो पनि हामीलाई प्रयोग हुन सक्छ भन्ने लाग्छ मलाई।
अझ कतिपयले त के पनि भनेका छन् भने नेपालबाट सुरुङ मार्ग हुँदै बङ्गलादेश निस्किने, नेपालको भूमिबाट सुरुङ मार्ग निर्माण गर्ने र बङ्गलादेश निस्किने, बिचमा भारतले केही डिस्टर्ब गर्न नसक्ने गरेको त्यो मार्ग बनाउन सकिन्छ भनेर पनि कतिपयले भन्छन्।
त्यसको लागि पनि भारतको सहमति बिना त आउन सक्दैन।
सहमतिमै हो, त्यो त सम्झौतामै हो।
यो विवाद समाधान गर्ने विभिन्न वैकल्पिक मार्गहरू
खैर यो विषयहरू हुँदै जाला। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको यो चीनमा भएको साङ्घाई सहयोग सङ्गठनको जुन गतिविधि छ यसमा सहभागिता र यसअगाडि सी जिनपिङसँगको भेटघाट, मोदीसँगको भलाकुसारी औपचारिक रूपमा भएन क्या, तर भलाकुसारी भएको देखिन्छ, पुटिनसँगको भेटवार्ता, यो के स्थिति हो यो? अब हामी कहाँ छौँ? यसले के सङ्केत गर्छ?
मैले अघि नै भनिसकेँ कि अब नेपालको एउटा समृद्धिको यात्रा म अब सुरुवात भएको देख्छु यो मुभमेन्टबाट। नेपाललाई यति धेरै महत्त्वका साथ स्थान दिनु, विशेष गरी हिजोको महाशक्ति राष्ट्र रुस, अहिलेको एउटा महाशक्तिको यात्रामा अगाडि बढेको चाइनाले यति धेरै महत्त्वका साथ नेपाललाई राख्नु यो नेपालको चाहिँ अबको यात्राको लागि चाहिँ
चीन रसियाले नेपाललाई महत्त्व दिएकै हो यो भन्न सकिन्छ? हामी भन्न सक्छौँ?
सकिन्छ।
अनि भारतले त्यो स्तरको महत्त्व दिएको छ कि छैन? कि परम्परागत दृष्टिकोणमै छ अझै पनि?
भारतसँगको विशेषतः अलिकति केही मनमुटावहरू मैले अघि भने, केही सीमाका कुराहरू, केही कूटनीतिक कुराहरू, केही म अझ तपाईँलाई कोट्याउँ भने भारतसँगको कुराहरूमा यो 72को जुन नाकाबन्दी छ, नाकाबन्दी पश्चातका केही गडबडहरूको कुराहरू पनि भारतका केही विशेष त नेपालसँग तिनवटा अपेक्षाहरू थियो।
नेपाललाई हिन्दू राज्य कायम राखिराख्ने कुराहरू केही उसलाई अलिकति फाइदा हुन्छ भन्ने कुराहरू रहेको थियो। त्यस्तै गरी नेपालमा चाहिँ एउटा एक खाले कार्यकारी राष्ट्रपतिको वेमा रहिदिएदेखि अलिक सजिलो हुन्थ्यो कि कम्फर्ट हुन्थ्यो कि भन्ने भारतको चाहनाहरू थिए।
तर हाम्रोमा के प्रणाली रहने भन्ने त उसको चासोको विषय त होइन होला।
होइन, राख्छन्। अभियसली सबै छिमेकी मुलुकहरूले आफ्नो कब्जामा, आफ्नो नियन्त्रणमा, आफ्नो प्रभावमा राख्न खोज्छन्।
त्यो शक्तिशालीले कमजोरलाई होला होइन? खै हामीले त फेरि भारतमा यस्तो हुनु पर्यो भन्ने त हाम्रो त मनोविज्ञान देखिँदैन नि त।
हो, खोज्छन्। त्यो त हामीले आँट गर्नु त सकिँदैन, त्यो हामीले आँट गर्न सकिँदैन।
चीनमा यस्तो हुनु पर्यो भन्ने त हाम्रो मनोविज्ञान देखिँदैन।
कतिपय सानो मुलुकले ठुला मुलुकमाथि कब्जा गरेका पनि छन्। जुन बेला उसँग आर्थिक र सैन्य शक्ति सञ्चय हुन्छ त्यो बेला सानो मुलुकले पनि गर्न सक्छन्। अहिले हाम्रो त्यो अवस्था त होइन, तर भारतले अभियसली केही हिडन इन्ट्रेस्टहरू त्यो बेला राखेकै थियो, त्यसको प्रतिवाद भयो। त्यो बेलामा विशेष गरी तत्कालीन अवस्थाका प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले भूमि, सांस्कृतिक, धार्मिक सबैभन्दा भल्नरेबल इस्युजमा भारतमाथि प्रहार गरेका थिए। विश्वमा देशहरूबीचका विवादका सबैभन्दा महत्त्वपूर्ण भल्नरेबल भन्छु, सबैभन्दा भल्नरेबल इस्युज भनेको भूमि, संस्कृतिमाथिको आक्रमण, धर्ममाथिको आक्रमण। त्यो बेलामा नेपालको तर्फबाट ती तिनटै प्रहार भएका थिए। इन्डियन भारतीय नक्सामा रहेको भूमिलाई हामीले संविधानमा नै राख्यौँ, पारित गऱ्यौँ। अनि रामका जन्मभूमि ठोरी कता के भन्ने विषयवस्तुहरू अर्को ल्यायौँ। अनि एउटा संस्कृतिमाथि पनि त्यो जुन अयोध्या संस्कृति छ त्यसमाथि पनि एक किसिमको हलचल आयो त्यो बेला। महादेवका जन्मका कुराहरू कता के, पारुहाङ के, यस्ता यस्ता कुराहरूले धार्मिक रूपमा पनि एक किसिमले नेपालबाट त्यो सबै प्रहार हुँदा पनि भारत मौन बसेको बसिरह्यो।
यो जस्तो यो अहिले तपाईँले जुन उल्लेख गर्नुभयो नि, यो हाम्रो अथवा हाम्रा कार्यकारीको शासन सत्तामा रहेकाहरूको जस्तो रामको जन्मभूमि, महादेवको जन्मस्थल त्यहाँका हुन सक्छन् होइन भन्ने कुरा जुन आयो नि, यो कमजोर दृष्टिकोण, अपरिपक्वता हो कि यसले छिमेकी मुलुक विशेष गरेर भारतसँगको सम्बन्धमा विशेष अर्थ राख्छ? यसले उसँगको मनोवैज्ञानिक युद्धमा यसले अर्थ राख्छ?
आज मैले यो रेफरेन्सको लागि मात्रै यो लिएको, आज हामी यो विषयमा त्यति धेरै गएर नजाउँ जस्तो लाग्छ, किनभने हामीसँग यो अहिलेको बर्निङ इस्युजमै छ। मैले यो विषय किन कोट्याएको भने नेपाल भारत सम्बन्धको विषयमा केही कटुताका एउटा यसो कटुताका केही यी ग्लिम्सहरू मैले मात्रै त्यो कोट्याउन खोजेको हो, जसका कारणले गर्दाखेरि अहिलेसम्म पनि विशेष गरी हाम्रा अहिलेका सामान्य प्रधानमन्त्री केपी ओलीसँगका सम्बन्धमा त्यो उल्लेख्य सुधार हुन नसकेको कुरा।
यो कटुताको आधारमा यहाँले उठाउनु भयो। एउटा सन्दर्भ यहाँ बताइदिनुहोस् न, त्यसपछि फेरि विषयमा म आउँछु। जस्तो राष्ट्रियताप्रतिको अडान अथवा वैदेशिक सन्दर्भका सन्दर्भमा केपी ओली एउटा उचाइमा देखिनु भएको छ नि कहीँ कतै, त्यसमा दुईवटा दृष्टिकोण छ। एउटा केपी ओलीको अडान सही छ र केपी ओली जस्तो अडान राख्न सक्ने नेपालमा अरू नेता छैन भनेर एक थरीले भन्छ। अर्को थरीले यो सबै देखावटी हो, यसबाट केही पनि उपलब्धि हुँदैन, केही प्राप्त हुँदैन, यो स्टन्ट हो भन्ने अर्को फेरि बलियो पक्ष पनि छ। दुइटै उस्तै उस्तै बलिया बलिया होला जहाँसम्म लाग्छ। तपाईँको अध्ययनले के देखाउँछ, केपी ओलीले जुन राष्ट्रियताको सम्बन्धमा अडान राखिरहनु भएको छ, अब अहिले चीनसँग गरेको कुरा पनि छ, यसमा पनि फेरि विवाद छ, दुई थरी कुरा छन् होइन, यो के हो, कसरी हेर्न सकिन्छ यसलाई?
मैले हेरेँ नि, अब उहाँले केही हिस्टोरिकल डकुमेन्टको आधारमा
यो केपी ओलीको कुरा मात्रै होइन, नेपालको कुरा पनि भयो नि होइन, नेपाल कहाँ छ, कसरी कुरा राखिरहेको छ भन्ने सन्दर्भ पनि हो नि, यो दृष्टिकोणबाट बताइदिनुहोस् त।
नेपालको परराष्ट्र नीतिको सन्दर्भमा आउँदाखेरि मैले अघि नै भनिसकेँ कि असल छिमेकीपना बिना नेपालको समृद्धि अगाडि बढ्न सक्दैन। अहिले अडान हो, राष्ट्र राष्ट्रियताको सवालमा अडानमा अहिले नेपाल सबैभन्दा शक्ति वाक पावरमा रहेको समय अहिले हो, अहिलेको समय हो कि वाक पावरमा जस्तो भन्नु अहिले नेपालले जे अडान राखिरहेको छ होइन, मैले अघि नै भारत साइलेन्स बसिरहेको छ भने नि होइन, अहिले जे अडान राखेको छ भारत पनि साइलेन्स बस्नु भनेको यसका पछाडिका रणनीतिक सारहरू धेरै रहन्छन्।
शक्तिमा रहेको
हिजो वीरेन्द्र 2045 सालको एउटा घटना पनि म यसमा जोड्न चाहन्छु। महेन्द्रको पनि यहाँ देखिन्छ कि यो कुराहरूमा हिजो भारतसँगको सम्बन्धमा खटपट आउने बित्तिकै महेन्द्रले रसिया र चाइनासँग मिलेर नेपालको समृद्धिमा अगाडि बढेका थिए। धेरै रसियन जस्तो के हाम्रो चाइनिज सहयोगमा हाम्रो यहाँ के उसबाट बिजुलीबाट चल्ने के थियो त्यो बेला ट्रली बस होइन, हेटौँडा काठमाडौँ रोपवे, विभिन्न चुरोट कारखाना, के कारखाना, कताकै सिमेन्ट ऊ
ट्रली बस, पूर्व पश्चिम राजमार्ग त रसियाकै सहयोगमा थियो।
कति त्यो यो कुटनीति चाहिँ क्या मैले किन भनेको भने समृद्धिको आधारहरूमा रसियन चाइनासँग त्यसरी अगाडि बढेका थिए। भारतमा 2045 सालमा वीरेन्द्र भारत भ्रमणमा जाँदाखेरि केही कुटनीतिक खटपट भएर एयरपोर्टबाटै फर्किएका घटनाहरू, त्यस पछाडि लगत्तै चिनमा पुगेर त्यहाँ गरेका सम्बोधन, दुई ध्रुवीय कुराहरू, यो विभिन्न विषयवस्तुहरू आउँछन् बेला बखतमा छिमेकमा यस्ता कुराहरू हुन्छन्। जसको कारण
अब यो अहिले केपी शर्मा ओलीले, हाम्रा प्रधानमन्त्रीले सी जिनपिङसँग लिपुलेकलाई लिएर भारत र चीन बीच भएको सम्झौतामा अडान लिनुभयो, आपत्ति जनाउनु भयो भन्ने जुन कुरा आइरहेको छ नि, र अर्को पक्षले फेरि यसलाई अलिकति उडाइरहेको जस्तो देखिन्छ नि, यो के हो? यो
म यसलाई हेरौँ, तपाईँको त्यो भूमि प्रयोगका प्रत्यक्ष दुईटा पक्ष भारत र चाइना रहेका छन् नि त। नेपालले चाइनाको राष्ट्रपतिसँग त्यो भूमि हाम्रो हो, हाम्रो सहमति बिना प्रयोगमा आउन सक्दैन भनेर त्यो कुरा राख्नुको गहिरो अर्थ र सम्बन्ध छ।
राख्नु भयो होइन, नेपालले राखेको हो, केपी ओलीको अथवा व्यक्तिको कुरा नगरौँ, नेपालले राखेको हो।
राखे हो त्यो गहिरो सम्बन्ध नेपालले राख्यो। त्यसको गहिरो अर्थ कसरी छ भने चाइनाले यदि नेपालसँग गहिरो सम्बन्ध कायम राख्न चाहन्छ, जुन महत्त्व दिएको छ त्यसलाई अगाडि बढाउन चाहन्छ भने भारत र चाइना बिचको त त्यो मात्रै भूमि होइन, अरू पनि त सीमा जोडिएको स्थानहरू छन् नि त। त्यसको सेटलमेन्ट अब चाइनाले पनि चासो देखाउँछ। जस्तो भारत र नेपाल बिच विवाद रह्यो भने त अर्को छिमेकीले दुईवटा छिमेकीको घर झगडा भयो भने अर्को छिमेकीले आएर ए यसो नगर मिलेर बस्नुपर्छ भन्ने वातावरण अहिले चाइनाले बनाउन सक्छ। यो एउटा धेरै ठुलो कूटनैतिक सफलता हो। यो मैले यसको चाहिँ लोजिकल कन्क्लुड के कुनै पनि विवादभन्दा मनमुटावभन्दा सौहार्दपूर्वक यसको चाहिँ निकासमा आउन सक्ने कुराहरूमा चाइनाले नै यसलाई लिन्छ जस्तो लाग्छ मलाई।
यदि नेपालले चाइनासँग अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको भ्रमणका क्रममा चीनसँग सी जिनपिङसँग राख्नु भएको यो कुरा हो भने अब लगत्तै भारत भ्रमण हुने कुरा छ प्रधानमन्त्रीको, भारतसँग पनि यही स्तरको अडान राख्ला नेपालले? केपी शर्मा ओलीले राख्नु होला,
अभियसली त्यो त राख्नै पर्यो नि,
नत्र अर्थ हुँदैन होइन, चीनसँग राखेको पनि अर्थ हुँदैन।
त्यो राख्नै पर्यो। त्यो चिनसँग राखिसकेपछि अथवा त्यो एउटा फोरममा राखिसकेपछि अब भारत जाँदाखेरि नराख्ने भन्ने कुराहरू यो रहँदैन। यो मलाई लाग्छ नेपालकै प्रधानमन्त्री अहिलेका हाम्रा सामान्य प्रधानमन्त्रीले यो कुराहरूमा टसमस हुनुहुन्छ जस्तो लाग्दैन, त्यहाँ पनि राख्नुहुन्छ।
यति भइसकेपछि कुन स्तरमा पुग्छ हाम्रो यो कालापानी लिपुलेक लिम्पियाधुराको विवाद छ नि,
संवादको ढोका, वार्ताको ढोका खुल्छ, खुल्नुपर्छ।
खुल्छ? तर यो विषयमा संवाद हुन सक्दैन भन्ने भारतको अडान देखिन्छ।
हुन सक्दैन भन्दा पनि तपाईँको कस्तो छ भने अब कहिलेसम्म त के अब जस्तो हजुरलाई नेपाल चाइनातिर नजिकै गयो भने, चाइनिज इन्फ्लुएन्स बढ्दै गयो भने भारतलाई त्यो पनि रुचि लाग्छ र कहिलेसम्म पर राख्छ त नेपाललाई?
भारतीय सञ्चार माध्यमहरूले त यही आरोप लगाइरहेछन्, अहिलेदेखि होइन, अलिक विगतदेखि नै।
अनि कहिलेसम्म चाहिँ जस्तो अब भारतको एउटा प्रमुख बजार त नेपाल पनि हो नि त, भारतीय उत्पादनको प्रमुख बजार त। अनि यही खाले कटुता कायम राखिराख्यो भने त नेपाली बजार त फेरि अन्त सिफ्ट होला नि त। अहिले त विकल्पहरू प्रशस्त छन्, त्यो पनि उसले चाहँदैन।
एकजना चीन सम्बन्धको अध्येता रचित मुरारकाले यही कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, दक्षिण एसियामा व्यापार व्यवसायमा सबैभन्दा अगाडि चाहिँ नेपाल छ भारतका लागि, दक्षिण एसियामा अरू अरू ठुला अर्थतन्त्र नभएर दक्षिण एसिया चाहिँ महत्त्वपूर्ण देश हो नेपाल व्यापारको हिसाबले भनेर भन्नुहुन्थ्यो, यो सत्य हो होइन?
जस्तो तपाईँको यसरी हेरौँ न, अहिले भारत कसरी घेरिएको छ भने बङ्गलादेशसँग राम्रो सम्बन्ध छैन, पाकिस्तानसँग राम्रो सम्बन्ध छैन, श्रीलङ्कासँग पनि खासै ठुलो सम्बन्ध छैन, नेपालसँग पनि सम्बन्ध बिगारिरहेको छ। अब वरिपरिका सबै छिमेकी मुलुकसँगको सम्बन्ध दरारमा राखेर भारत अगाडि बढ्दाखेरि उसको कुटनीति के हो भने आज मोदीमाथि लगातार भारतीय जनताहरूले यो प्रश्न गरिरहेका छन्, तिम्रो विदेश नीति के हो, छिमेकीसँगको यस्ता सम्बन्धहरू किन, यो किन अगाडि बढाइरहेको? हाम्रा पडोसी मुलुकहरू भन्छन्, नेपाल त एउटा परम्परागतदेखि भारतसँग सँगै थियो, आज नेपाललाई पनि किन चिडाइरहेको छ?
नेपाल पनि गयो भन्ने शब्दै प्रयोग गरेका छन् विधायकहरूले चाहिँ।
नेपाललाई पनि किन चिडायो, सदनमै हल्ला हल्ला चलिरहेको छ। अब हिजोसम्म चीनसँग त्यस्तो फाटो रहेको भारतले आज कूटनीतिक सम्बन्ध बढाउँदैछ भने मलाई लाग्छ, म आशा गर्छु नेपालसँग पनि छिट्टै एउटा सहमति आधारबाट नयाँ सिराबाट चाहिँ नेपाल भारत सम्बन्ध अगाडि बढ्छ भन्ने म
खैर अहिले यस्तो वातावरण बन्दैछ तपाईँको विचारमा कि चाहे बलियो मुलुक होस् या कमजोर मुलुक होस्, कसैले कसैसँग संवाद गर्दिन, संवाद गर्नु आवश्यक छैन भन्ने अवस्था अब छैन होइन?
यस्तो यस्तो
संवाद, सहमति र सहकार्यबाटै अगाडि बढ्नुपर्ने वातावरण अब बन्यो।
यस्तो नेपालले बारम्बार विशेष गरी हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बोल्ने एउटा शब्द म यहाँहरूलाई गरौँ, भूमि र जनताका जनसङ्ख्याका आधारमा कुनै मुलुक ठुला कुनै साना होलान्, तर सार्वभौमिकताका आधारमा नेसन सबै बराबर हुन्छ। उहाँले बारम्बार दोहोऱ्याउनु भएको कुराहरू यो विवादरहित कुरा हो। नेपाल जति भारतको एउटा राष्ट्रको हैसियत छ, नेपालको पनि उत्तिकै हैसियत हो, चीनको पनि उत्तिकै हो। जुनसुकै मुलुक आर्थिक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक, भौगोलिक रूपमा, जनतामा गडबड होलान्, कुनै शक्तिशाली होलान्, कुनै कमजोर होलान्। यो आधारले पनि नेपाललाई हेप्ने हेपा प्रवृत्तिमा परिवर्तन आउँछ निकट भविष्यमा भन्ने म चाहिँ देखिरहेको छु।
अब हामी अन्त्यमा छौँ। जस्तो अहिले के कुरा पनि उठिरहेको छ भने चीनको स्टेटमेन्ट आयो र त्यसको आधारमा नेपालले चाहिँ चिनिया रणनीतिमा समर्थन जनायो भन्ने कुरा आएछ, जबकि यता अमेरिकी रणनीति अथवा कुनै पनि सैन्य रणनीतिमा सहभागी नहुने भन्ने नेपालको परराष्ट्र नीति र संविधानकै पनि व्यवस्था, यसलाई कुल्चिएर चाहिँ चीनको रणनीतिमा चाहिँ नेपाल कसरी सहभागी भयो भन्ने अहिले प्रश्न उठिरहेको छ। फेरि चीनमै रहनुभएका अहिलेका सरकारका मन्त्री रघुजी पन्तले चाहिँ यो सहभागी भएकै छैन, हामीले त्यो उल्लेख नै गरेका छैनौँ, उच्चारणै गरेका छैनौँ, चीनबाट कसरी आयो छक्क परेका छौँ भन्ने कुरा चाहिँ सञ्चार माध्यमलाई बताएको कुरा पनि आएको छ। यो के स्थिति हो यो?
अब यसमा यो पेचिलो कुराहरू, चीन जस्तो मुलुकले नभनेका कुराहरू, नगरेका कुराहरू बाहिर सार्वजनिक गर्छ भन्ने कुरा त्यति कमजोर म ठान्दै ठान्दिनँ, म त्यस्तो कमजोर ठान्दै ठान्दिनँ र त्यो कुराहरूको यदि आएको थियो र होइन थियो भने नेपालले तत्काल त्यसमा प्रतिवाद गर्नुपर्थ्यो।
त्यो त उसको यति यति कमजोर परराष्ट्र नीति होला उसको, चीनको।
उही हुनुहुन्छ सामान्य प्रधानमन्त्री। र त्यसमा मलाई लाग्छ भारत पनि अलायन्समा अभियसली जोडिन्छ जस्तो लाग्छ। हामी चाहिँ कस्तो हो भने यो कोलोसाल विशेष गरी हाम्रो जस्तो दुई मुलुकहरू चाहिँ कुनै पनि यस्ता सैन्य अलायन्सहरूसँग चाहिँ तटस्थ बस्नु नै हाम्रो जस्तो मुलुकको लागि चाहिँ हित हुन्छ। हामी जस्तो सानो एउटा मुलुकको लागि चाहिँ
अहिलेसम्म हामी तटस्थ बसिरह्यौँ कि कतै टाँसिँदा चाहिँ फाइदा हुने हो,
टाँसिँदा त्यो विनाशसँग पनि विनाश भोग्न पनि तयार हुनुपर्छ। टाँसिँदाखेरि विनाश भोग्न पनि तयार हुनुपर्छ।
सँगसँगै विनाश पनि आउँछ होइन?
तर हामी जस्ता मुलुकहरू चाहिँ नन अलाइन मुभमेन्टमै रहनुपर्छ। विशेष त अब यो बाङदुङ एउटा मिटिङ इन्डोनेसियामा भएको थियो। अब अहिले त्यसको नि 70 वर्ष पुग्न अहिले पुगेको छ। 70 वर्षको चाहिँ एउटा यात्रा तय गरेको छ नन अलाइन मुभमेन्टको सन्दर्भमा। विशेष गरी एसिया तथा एसिया प्रशान्त क्षेत्रलाई कसरी शान्ति कायम राख्न सकिन्छ भन्ने सवालमा गरेको थियो। नेपालले त्यसको इनिसिएसन लिएको थियो त्यो।
हस्
अनि यो अगाडि बढ्दै गर्दाखेरि हामीले अहिले पनि विशेष गरी हामी न्युट्रालिटी नै नेपालको हितमा छ भन्ने मलाई लाग्दछ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, जुन यो विचार प्रवाह गर्ने अवसर दिनुभयो यहाँलाई धन्यवाद र दर्शक श्रोता सबैलाई पनि म धन्यवाद।
हस् हस् हस्, धेरै धन्यवाद।
हस्।
हामीसँग हुनुहुन्थ्यो अधिवक्ता रामजनक कटवाल। अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय राजनीति र यो परिवेशमा अध्ययन अनुसन्धान गर्दै आउनुभएको छ र यिनै विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।